सरकारी कामकाजको भाषाको रूपमा विधेयक पेश भयो पिके राईबाट र हुबहु त्यही भाषालाई चाहिँ भाषा मात्रै सरकारी कामकाजको भाषा चाहिँ पास भएर गयो भनेदेखि हामीलाई कस्तो असर पर्छ भन्ने कुरो, हामीले के के गुमाउँछौँ भन्ने कुरो म भन्न चाहन्छु। पहिलो कुरो त हाम्रो, मैले अघि पनि भने तपाईँहरूलाई, खोटाङ, भोजपुर, उदयपुर, सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवासभाको जिल्लाहरूमा मातृभाषा, त्यहाँको मातृभाषा कुनै पनि मातृभाषा रहँदैन, उनीहरूले बुझ्नै रहँदैनन्। तिनीहरू त्यो त्यहाँको प्रदेश स्तरको कार्यालयहरूमा पनि अनि हाम्रो जुन एउटा अस्तित्व, हाम्रो पहिचानहरू हुन्छ, त्यो कुन ठाउँमा पुग्छ होला। हाम्रो मातृभाषाले पनि रोजगारी दियो भनेदेखि, जस्तै अब हाम्रो गाउँपालिका प्रदेशमा चाहिँ त्यो हाम्रो मातृभाषा चाहिँ कामकाजको भाषा बन्यो भनेदेखि त्यसले रोजगारी दिन्छ। रोजगारी दिएपछि त्यो भाषा हामीले त्यत्तिकै स्वतः रूपमा हामीले सिक्छौँ, हामीले मात्रै होइन अन्य भाषीहरूले पनि सिक्छ, त्यसले एउटा भाषा बचाउँछ। मेरो संयोजकत्वमा प्रज्ञा परिषद, किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राई अनि भाषाविद डाक्टर तारामणि राई अनि मुद्दुमविद भोगीराज राई चाहिँ विराटनगरमा गएर विभिन्न दलहरूसँग, सांसदहरूसँग भेटघाट छलफल तीव्र बनायौँ। त्यस पछाडि भाषा आयोगले पनि सिफारिस गरेका थिए बान्ता र चाम्लिङलाई पनि बनाउन सक्नुपर्छ भनेर। भाषा आयोगको प्रतिवेदनको पाना 158मा नै त्यो कुराहरू स्पष्ट लेखेको छ र भाषा आयोगको बान्ता र चाम्लिङलाई बनाउँछु भनेर स्पष्ट लेखेकै छ। र यदि भाषा आयोगले नलेखे पनि भाषा आयोग आवश्यकता पर्दाखेरि प्रदेशले अरू भाषाहरू पनि थप्न सक्छ। अहिले चाहिँ अब जुन मातृभाषा अहिले सरकारी विधेयकको रूपमा पेश भएको छ र त्यही विधेयक हुबहु पास भएर पछ्याटो त्यो जुन मैले अघि भनेको हाम्रो सांसदहरूले पेश गरेको संशोधन प्रस्ताव पास भएन भनेदेखि चाहिँ खोटाङ, भोजपुर, सङ्खुवासभा, उदयपुर, सुनसरीका केही भाग होइन, ओखलढुङ्गा, सोलुखुम्बु लगायतको यो ठुलो भूभाग चाहिँ मातृभाषा विहीन हुन्छ। किराँत राईहरूले कतिसम्म चाहिँ हेपिएर बस्नु, थिचिएर बस्नु, आफ्नो अस्तित्व मिचा मिचाएर बस्नु, त्यसको लागि होइन भनेदेखि तयारी हुने अवस्था आइसकेको छ। भाषा आयोगले नै तयार गरेकोमा चाहिँ भाषा स्तरीकरणको कुराहरू आएको छ। भाषा स्तरीकरणमा चाहिँ किराँत राई बान्तवाको पनि छ, मैले चाम्लिङको मात्रै भने अहिले होइन। चाम्लिङको चाहिँ शब्दकोशहरू चाहिँ चारवटा पाँचवटा जस्तो निर्माण भएको छ। एउटा भाषा आयोगले पनि प्रकाशन गरेको छ, एउटा खाम्बा टिमले गरेको छ, व्यक्तिगत रूपमा पनि चार पाँचवटा शब्दकोशहरू निर्माण भएको छ चाम्लिङ भाषामा शब्दकोशहरू।
चाम्लिङ भाषामा काम भएको छ
अनि अर्को कुरो चाहिँ व्याकरण पनि निर्माण भइसकेको छ हाम्रो। कक्षा 1 देखि 8 कक्षासम्ममा हाम्रो पाठ्य पुस्तकहरू पनि तयारी भइसकेको छ र 41वटा विद्यालयहरूमा चाहिँ चाम्लिङ भाषाहरू पठन पाठन भइरहेको छ कक्षा 1 देखि 5 कक्षासम्म, 6 देखि 8 कक्षासम्म चाहिँ अब हुने क्रममा छ।
पठन पाठन
त्यस कारणले गर्दाखेरि त्यो भाषा स्तरीकरणको मापदण्ड पनि चाम्लिङ भाषाले पुरा गरेको अवस्था हो। दोस्रो अर्को कुरो चाम्लिङ भाषाहरूको थुप्रै लिटरेचरहरू छ, 200-300 भन्दा पनि बेसी साहित्यिक
पुस्तकहरू किताबहरू
पुस्तकहरू निर्माण भएको छ भनेदेखि अब हाम्रो धार्मिक क्षेत्र र संस्कार संस्कृतिको क्षेत्रमा पनि हाम्रो सृष्टिदेखि होसुङ रिलुङसम्म 3 भाग प्रकाशन भइसकेको छ।
मुन्दुम।
मुन्दुमको अब त्यो चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र विभागमा पढाइ हुन्छ, एउटा पोखरा विश्वविद्यालयमा हाम्रो मुन्दुमहरू पढाइन्छ। यसरी भाषा स्तरीकरणको हिसाब किताबले पनि चाम्लिङ भाषा चाहिँ सक्षम र सबल भइसकेको छ।
चाम्लिङ समुदाय सक्षमताका आधारमा पनि छ, भौगोलिक आधारमा पनि छ, जनसङ्ख्याका आधारमा पनि छ। सबै आधारहरू जे जे आधार पुर्याउनु पर्ने हुन्छ त्यहाँ प्रदेशमा त्यो पुगेको छ भनेपछि नमान्ने चाहिँ को रहेछ? दाइ सेवा हौवा नमस्ते।
हवा सेवा नमस्कार।
निकै पहिलेदेखि तपाईँलाई सितिमी युट्युब च्यानलको पोडकास्टमा बोलाउन मन लागिरहेको थियो।
हजुर,
अब यो आज चाहिँ समय मिल्यो, हजुरलाई स्वागत छ।
धन्यवाद, खुसी लाग्यो।
दाइ, यो लामो समयदेखि हजुर सामाजिक सङ्घ संस्थामा पनि काम गरिरहनु भएको छ। हजुरले याखामा पनि ठुलो योगदान दिइरहनु भएको छ। किराँत राई चाम्लिङ खाममा तिमीको अध्यक्ष पनि हुनुहुन्छ, कोशी प्रदेशको नाम पुनर्संरचना अभियानमा पनि हुनुहुन्छ, दाइ त्यसको सदस्य पनि हुनुहुन्छ अभियानको।
हजुर
अर्को चाहिँ जस्तै याखाको अलिकति सक्रियता जाउँ, जस्तै अब हजुरले यत्रो भाषा संस्कार संस्कृति सहितको पहिचानको निम्ति यत्रो लामो अभियान गरिरहनु भएको छ।
हजुर
अब मातृभाषाहरूलाई किराँत समुदायमा बोल्ने मातृभाषाहरू त दैनिक अब लोप हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ।
हो।
मातृभाषाहरूलाई संरक्षण गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति, बचाउनको निम्ति चाहिँ के के अभियान गर्न सकिन्छ होला र याखाले के गरिरहनु भएको छ हजुरले
अब भाषा बाँच्नको लागि चाहिँ त्यसले रोजगार सिर्जना गर्नुपर्छ, एउटा कुरो जीविकोपार्जन गर्न सक्नुपर्छ।
जीविकोपार्जन गर्नु?
अब कोरियामा जान्छौँ हामी, जापानमा जान्छौँ होइन, अब त्यो हाम्रो केही पनि होइन। त्यहाँ गएर हामीले त्यो कहिले अब फर्केर आएर र अन्य ठाउँमा जाँदाखेरि पनि हामीलाई आवश्यक पर्दैन त्यो भाषा। तर पनि रोजगारीको लागि हामीले कोरियन भाषा सिक्छौँ, जापानिज भाषा सिक्छौँ, आइफेल गर्छौँ, टोफेल गर्छौँ, त्यो किनभने रोजगारीको लागि हो। त्यस्तै हाम्रो मातृभाषाले पनि रोजगारी दियो भनेदेखि, जस्तै अब हाम्रो गाउँपालिका प्रदेशमा चाहिँ त्यो हाम्रो मातृभाषा चाहिँ कामकाजको भाषा बन्यो भनेदेखि त्यसले रोजगारी दिन्छ। रोजगार दिएपछि त्यो भाषा हामीले त्यत्तिकै स्वतः रूपमा हामीले सिक्छौँ, हामीले मात्रै होइन अन्य भाषीहरूले पनि सिक्छ, त्यसले एउटा भाषा बचाउँछ। दोस्रो कुरो चाहिँ पाठ्यपुस्तकहरू तयार गर्नु पऱ्यो, स्कुल विद्यालयहरूमा लाग्नुपर्छ,
मातृभाषामा सामग्रीहरू पाठ्यपुस्तकहरू त्यो स्कुलमा पढाउनु पर्यो।
सामग्रीहरू भन्नु पऱ्यो, त्यो स्कुलमा पढाइ हुनु पऱ्यो। अनि अब त्यसले चाहिँ धेरैभन्दा धेरै बालबालिकाहरूले पढ्छ होइन, अनि त्यो भाषा आफै समृद्ध हुँदै जान्छ, संरक्षित हुँदै जान्छ। अनि तेस्रो कुरो चाहिँ मिडियामा पनि आउनु पऱ्यो क्या, किनभनेदेखि तपाईँ हाम्रो विचारहरू होइन उहाँहरूलाई आदान प्रदान गर्ने भन्ने कुराहरूलाई, विचारहरूलाई आदान प्रदान गर्ने, सुन्ने, त्यसलाई चाहिँ सम्प्रेषण गर्ने माध्यम त मिडिया हो नि त। तपाईँ र मैले चाहिँ चाम्लिङ भाषामा यहाँनिर बोलेँ भनेदेखि, अहिले बोलेँ भनेदेखि त्यो सम्पूर्ण चाम्लिङ भाषाले सुन्नु पऱ्यो र बुझ्नु पऱ्यो। त्यसको लागि त मिडिया चाहियो नि। त्यस कारणले गर्दाखेरि मुख्य मुख्य कुरो अब रोजगारी होइन, अनि पाठ्यपुस्तक, विद्यालय र तेस्रो मिडियामा चाहिँ यो भाषाहरू बहस हुनु, प्रयोग हुनु पर्यो।
पहुँचाउनु पर्यो। एकदम राम्रो कुरा गर्नुभयो दाइले। जस्तै स्कुलमा पढाउनु पर्यो, भाषा विकासको निम्ति रोजगारीसँग जोडिनु पर्यो, मिडियाहरूमा मातृभाषाहरूको मिडियाहरू हुनु पर्यो, यो गर्छ।
हजुर हजुर हो हो
तर यसलाई चाहिँ नीतिगत रूपमा आफै मात्र गर्ने भन्दा पनि अब सरकारी स्थानीय निकाय छ, अब प्रदेश निकाय छ, यी सरकारीहरूले चाहिँ अहिले के के गर्दैछ? जस्तै अब कोशी प्रदेशले नै सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक 2081 पेश गरेको छ, छलफल गर्दैछ।
हो
यसमा याखाको भूमिका अथवा सरकारहरूलाई त्यहाँ सहभागी गराइएको छ कि छैन? अब भाषा आयोगले चाहिँ लिम्बू र मैथिली भाषालाई अलिक बढी प्राथमिकता दिएर 10वटा भाषा प्रस्ताव गरेको छ सुझावमा।
हो।
तर यसमा चाहिँ याखाहरूको भूमिका, याखाहरूको सहभागिता छलफलमा कतिको सहभागिता छ हजुरको?
अब यसमा संवैधानिक व्यवस्थाबाटै कुरा गरेर लैजाउँ।
ठिक छ।
नेपालको संविधान 2072 को धारा 3 मा चाहिँ हाम्रो देश चाहिँ नेपाल चाहिँ बहुभाषिक देश हो भनेर व्याख्या गरिएको छ। भनेदेखि धारा 6 मा चाहिँ सम्पूर्ण मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हो भनेर व्यवस्था गरिएको छ। र धारा 7 को 1 मा चाहिँ के भनेको छ भनेदेखि नेपाली भाषाको अतिरिक्त अधिकांश जनताले बोल्ने भाषालाई प्रदेशले, सम्बन्धित प्रदेशले भाषा आयोगको सिफारिसमा सरकारी कामकाजको भाषा घोषणा गर्न सक्नेछ भन्ने तरिकाको स्पष्ट व्यवस्था छ। त्यही अनुसार चाहिँ अब बागमती प्रदेशले नेवारी र नेपाल भाषा पनि भन्छ, नेपाल भाषा र तामाङ भाषालाई घोषणा गरिसक्यो र त्यो त राजपत्रमा पनि आइसक्यो होइन।
तामाङ भाषा।
गण्डकीले मगर र गुरुङलाई, लुम्बिनीले थारू लगायत अन्य भाषाहरूलाई, सुदूरपश्चिमले पनि अब डोट्याली अर्को के के अनि थारू के केहरू गरिसकेको छ। मध्य प्रदेशले चाहिँ 5वटा भाषा त्यसमा मैथिली, बज्जिका, हिन्दी, अङ्ग्रेजी र अर्को के गरेको थियो, तर अलिकति विवाद भएर रोकिरहेको छ। अब प्रदेश नम्बर 1 ले चाहिँ हामी चाहिँ कोशी प्रदेश भन्दैनौँ, हामीले अहिले पनि किराँत प्रदेश नै भनिरहेछौँ। त्यो अब अहिले नभए पनि धेरथोर कुनै कालखण्डमा हामीले त्यसलाई किराँत प्रदेश नामाकरण गर्छौँ नै, किराँत बनाउँछौँ नै। हामीले कोशीलाई चाहिँ हामीले स्वीकार्दैनौँ। त्यो प्रदेशमा पनि साउन 25 गते चाहिँ हाम्रो माननीय मन्त्री पिके राईले नै पेश गरेको सरकारी विधेयकमा चाहिँ लिम्बू भाषा र मैथिली भाषालाई बनाउनु भएको छ, लाई सरकारी कामकाजको भाषा बनाउने भनेर पेश भएपछि हामी
संशोधन प्रस्ताव पनि पेश भयो त्यस पछाडि।
हजुर हजुर। अनि त्यस पछाडि किराँत राई याएखाको तर्फबाट मेरो संयोजकत्वमा प्रज्ञा परिषद, किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राई अनि भाषाविद डाक्टर तारामणि राई अनि मुद्दुमविद भोगिराज राई चाहिँ विराटनगरमा गएर विभिन्न दलहरूसँग, सांसदहरूसँग भेटघाट छलफल तीव्र बनायौँ।
आरम्भ।
त्यस पछाडि भाषा आयोगले पनि सिफारिस गरेका थिए, बान्ता र चाम्लिङलाई पनि बनाउन सक्नुपर्छ भनेर भाषा आयोगको प्रतिवेदनको पाना 158 नै त्यो कुराहरू स्पष्ट लेखेको छ। र भाषा आयोगको बान्ता र चाम्लिङलाई बनाउँछु भनेर स्पष्ट लेखेकै छ। र यदि भाषा आयोगले नलेखे पनि भाषा आयोग आवश्यकता पर्दाखेरि प्रदेशले अरू भाषाहरू पनि थप्न सक्छ, त्यसका आधारहरू पनि छ।
भाषाको त सुझाव मात्र पेश गर्ने भयो, ऊ कार्यकारिणी त कार्यमा त भएर होइन नि, त्यसलाई टेकेर प्रदेश एकले नीति बनाउनु पऱ्यो।
सुझावमा होइन होइन, हजुर हजुर, गर्नुपर्छ भनेर चाहिँ व्यापक हामीले भेटघाट र छलफल अगाडि बढाएपछि सप्तादूत सांसदहरूमध्येबाट नै अनि निरन राई र विजय राईले नेकपा एमालेबाट, अनि नेपाली काङ्ग्रेसबाट विनोद बान्तवा र एमालेका रोहित कार्कीले, अनि एकीकृत समाजवादी पार्टी र पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई, विद्या चाम्लिङ, राजन किराँती र अनि रोहित कार्कीहरूले पनि चाम्लिङ र बान्तवा भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउनुपर्छ, होइन भनेदेखि चाहिँ समग्र किराँत राईहरूको मातृभाषा विहीन हुन्छ भन्ने तरिकाले संशोधन प्रस्ताव दर्ता भएको छ।
हजुर, संशोधन दर्ता भएको छ।
र अनि त्यतिखेर छलफलको क्रम बढ्नुभन्दा अगाडि नै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि प्रदेशसभा पनि जल्यो। अनि अहिले भर्खर फेरि त्यो सामाजिक विकास समितिमा गएको छ। सामाजिक विकास समितिले चाहिँ त्यसलाई भर्खर छलफलमा ल्याइरहेको छ।
ए, अहिले छलफल हुँदैछ। यो अहिले फेरि अब जेनजी पछाडि रोकिएको जुन विधेयकको छलफल थियो त्यसको चाहिँ अब अहिले फेरि सुरु गरेको छ।
हजुर,
त्यसमा चाहिँ सरकारवालाहरू याखाहरूको पनि सहभागिता छ?
यसमा हामीलाई चाहिँ बोलाइएन त्यहाँनिर, अहिलेसम्म चाहिँ बोलाइएन।
ए,
मैले सुनेअनुसार चाहिँ
मुख्य सरकारवालाहरूलाई नबोलाइकन त्यो पास गर्यो भने त्यो हाम्रो सहमति हुन्छ त?
त्यही त, यही तरिकाले निर्णय प्रक्रियामा, डिसिजन मेकिङ प्रोसेसमा चाहिँ के हुनुपर्छ भनेदेखि स्टेक होल्डरहरूलाई पहिलो प्रायोरिटी दिनुपर्छ र मात्रै त्यो जुन नीति बन्छ त्यो नीति चाहिँ सस्टेनेबल हुन्छ, त्यसले पार्ने प्रभावहरू चाहिँ पोजिटिभ हुन्छ र त्यसले सकारात्मक प्रभावहरू पारेर जान्छ भन्ने छ।
हो
तर सरकारवाला वर्गलाई नै चाहिँ इग्नोर गरेर कुनै पनि नीतिहरू बनाइन्छ हाम्रो नेपालमा। प्रदेश नम्बर 1 मा पनि त्यही कुरो भइरहेको छ जुन गलत छ।
ए, हो
अब हामी राईहरू अहिले सङ्ख्यामा चाहिँ हामी जातिको सङ्ख्यामा चाहिँ जातिको हिसाबमा 6,40,000, तर अब हाम्रो धेरै छौँ होइन, तर भाषाको हिसाब किताबले पनि त्यहाँनिर चाहिँ तथ्याङ्कीय गल्तीहरू भएको छ।
हो, लिम्बू समुदायभन्दा पनि धेरै समुदाय छ नि जनसङ्ख्याको आधारमा त।
त्यसमध्येमा बान्तवा 1,38,000, चाम्लिङ 89,000, अनि कुलुङ 37,000, थुलुङ 24,000, साङपाङ त्यस्तै तरिकाले ऊहरू आएको छ क्या हाम्रो स्वदेशवासीहरूको जनसङ्ख्या। यसमध्येमा चाहिँ प्रदेश नम्बर 1 मा भाषा आयोगले सिफारिस गरेकोमा 1% भन्दा बेसी जनसङ्ख्या भएकोलाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने भनेर भाषा आयोगले नै सिफारिस गरेको छ। त्यसमध्येमा बान्तवा र चाम्लिङ भाषा चाहिँ 1% भन्दा बेसी हो। र भाषा आयोगले तयार गरेको त्यो मापदण्डमा एउटा त अधिक जनसङ्ख्या भयो, अर्को भाषाको स्तरीकरणमा त्यसको के अरे शब्दकोश कति बनाएको छ, पाठ्यपुस्तकहरू छ कि छैन, मिडियामा त्यसको पहुँच कस्तो छ, कुन कुन मिडियामा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ, साहित्यको के पुस्तकहरू कति लेखिएको छ, त्यो आधारहरू सबै पुरा गर्ने चाहिँ चाम्लिङ र बान्तवा भाषा भएकोले चाम्लिङ र बान्तवा भाषालाई पनि निश्चित कार्यक्षेत्रकामा चाहिँ सरकारी कामकाज भाषा बनाउनु छ भनेर चाहिँ भाषा आयोगले सिफारिस गरेको छ।
त्यो आधारहरू ए प्रदेश
तर अब त्यसमा एउटा अर्को के छ भनेदेखि गल्ती के भएको छ भने तिलक सर, त्यसमा 2018 सालको जनगणनामा 1,20,000 प्रदेश नम्बर 1 मा चाहिँ 1,20,000 जनसङ्ख्या, अरू पनि छ 1,44,000 हो जम्मा, 1,20,000 चाहिँ प्रदेश नम्बर 1 मा को जनसङ्ख्या चाहिँ राई भाषा भनेर चाहिँ त्यहाँनिर जनगणनामा देखिएको छ।
ए ए हो
जबकि राई त जाति हो, भाषा त होइन, होइन?
हो भाषा त चाम्लिङ, नाछिरिङ, बाहिङ यी कुलुङहरू।
यस्तो पो हुन्छ। राई भाषा बोल्ने त कोही पनि छैन। राई भाषा के त्यो राई जाति मध्येको त त्यही हो, अब नाछिरिङ, साङपाङ, थुलुङ, बान्तवा होइन, यस्तो भाषा बोल्छन्। त्यस्तो त्यो भाषालाई पनि उनीहरूले चाहिँ 1,20,000 सूचीकृत गर्दै क्या।
त्यसले गर्दा कम भयो, बान्त चाम्लिङको कम गरिदियो,
त्यसले गर्दाखेरि चाम्लिङ, बान्तवा अन्य भाषीहरू पनि कमी भएको चाहिँ त्यसरी भयो।
योजनाबद्ध तरिकाले कम बनाइदियो कि हो त्यो त।
अब हेर्दाखेरि त्यस्तै देखिन्छ।
हो
त्यसले गर्दाखेरि अहिले चाहिँ अब जुन मातृभाषा अहिले सरकारी विधेयकको रूपमा पेश भएको छ र त्यही विधेयक हुबहु पास भएर पछ्याटो त्यो जुन मैले अघि भनेको हाम्रो सांसदहरूले पेश गरेको संशोधन प्रस्ताव पास भएन भनेदेखि चाहिँ खोटाङ, भोजपुर, सङ्खुवासभा, उदयपुर, सुनसरीका केही भाग होइन, ओखलढुङ्गा, सोलुखुम्बु लगायतको यो ठुलो भूभाग चाहिँ मातृभाषाविहीन हुन्छ कि
दाइले अघि एउटा डायग्राम देखाइरहनु भएको थियो कि जस्तै सोलु, ओखलढुङ्गा, खोटाङ, त्यहाँ चाहिँ ल मानौ प्रदेश एकले मैथिली र लिम्बू भाषालाई प्रदेश भाषाको निम्ति पारित गर्यो भने त्यहाँ चाहिँ अब कुन भाषा रहने त?
हो,
त्यहाँ त कुनैको उपस्थिति छैन।
कुनै भाषा पनि छैन। अनि कि तपाईँ हामीले सिक्नु पर्यो अब मैथिली भाषा र होइन, मातृभाषा त आफ्नो त होइन, त्यही पनि मैथिली भाषा र लिम्बू भाषा सिक्नु पर्यो होइन भनेदेखि यहाँ अहिले त्यो चारवटा जुन संशोधन प्रस्ताव पास भएको छ त्यसलाई चाहिँ जसरी पनि पास हुनु पर्यो।
हो
त्यो पास भएन भनेदेखि फेरि अर्को विद्रोह सुरु हुन्छ। जसरी किराँत प्रदेश जबरजस्ती किराँत प्रदेश माग गर्दाखेरि चाहिँ त्यसलाई अस्वीकार गरेर अनि कोशी प्रदेश नामाकरण गरियो।
त्यो अभियानमा बलिदान समेत दिनु परेको छ।
किराँत राईहरूले कतिसम्म चाहिँ हेपिएर बस्नु, थिचिएर बस्नु, आफ्नो अस्तित्व मिचा मिर्चाएर बस्नु, त्यसको लागि होइन भनेदेखि तयारी हुने अवस्था आइसकेको छ।
अब जस्तै अहिले तत्कालै प्रदेशले काम गरिरहेको चाहिँ अब छलफल सुरु गरेछ, मातृभाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउने विधेयकमाथि पनि छलफल सुरु भइरहेको छ। अब हजुरले भन्दै हुनुहुन्छ स्टेक होल्डर अथवा सरकारवाला याखा अन्तर्गत बोल्ने बान्तवा चाम्लिङहरू समेत त्यहाँ बोल्नुपर्छ भनेर पेस भएको छ, तर सरकारवालाहरूलाई बोलाइएको छैन भने यसमा हजुरहरूको अब चासो चाहिँ के छ?
ल यही त मैले अघि यहाँ यसलाई भन्नु खोज्दै थिएँ। मैले भने नि त जनगणना 2078 को तथ्याङ्कलाई आधार मानेर भाषा आयोगले सिफारिस गर्यो, त्यो तथ्याङ्क नै गलत छ होइन। त्यो तथ्याङ्कमा मैले जुन भने यो प्रदेश नम्बर 1 को चाहिँ 1,20,000 चाहिँ राई भाषा भनेर चाहिँ देखाइएको छ। यो भाषा चाहिँ के हो त भन्ने विषयमा त हाम्रा राई, किराँत राई विशेषज्ञहरूलाई पो थाहा हुन्छ त होइन। जसले यो ऊ लेख्नु भएको छ, प्रस्ताव पत्र लेख्नुभयो, के अरे भाषा आयोगको प्रतिवेदन तयार गर्नुभयो, त्यसमा चाहिँ डाक्टर नवल किशोर अनि हाम्रो डाक्टर तारामणि अनि एकजना को हुनुहुन्छ अहिले ठ्याक्कै मेरो थाहा भएन, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पो बोलाउनु पर्छ त होइन। किन यसरी आयो, राईहरूको जनसङ्ख्या किन कमी आयो भन्ने कुरो त उहाँहरूले पो त्यसलाई चाहिँ यो कारण छ है। यहाँनिर यो 1,20,791 जुन जनसङ्ख्या छ राई भनेको, यो भाषा कसैले बोल्दैन, यो भाषा बोल्ने नै चाम्लिङ पनि हो, बान्तवा पनि हो, थुलुङ पनि हो, साङपाङ पनि हो। यिनीहरूलाई चाहिँ यति यति तरिकाले यो चाहिँ यहाँ घुसेको छ है त्यो गलत तथ्याङ्कमा भन्ने तरिकाले उहाँहरूले पो व्याख्या गरेर बुझाइदिन सक्नुहुन्थ्यो। त्यो होइन। अब त्यहाँनिर चाहिँ यसले भाषा आयोगका साहित्यकार सदस्य मातृका प्रसाद पोखरेल, लिम्बू भाषाका जानकार चाहिँ अमर तुम्याङलाई बोलाएर चाहिँ त्यहाँनिर उसले छलफल गरेछ सामाजिक विकास समितिले।
अमर तुम्याङ।
त्यसले गर्दाखेरि वास्तविक कुरो उहाँहरूसँग पुग्दै पुग्दैन। अब हामीले अझै पनि भन्छौँ, यो विषयमा हामी सबैभन्दा मुख्य स्टेक होल्डर हामी हौँ।
किराँत र याखा।
किराँत राई यायखा हो। यायखाले नै प्रदेश नम्बर 1 को चाहिँ नाम अस्वीकार गरेर चाहिँ आन्दोलनमा उत्रिरहेको छ र त्यत्रो आन्दोलन बढिरहेको अवस्था हो। अनि यो अवस्थामा तपाईँहरूले हाम्रो कुरोहरू राम्रोसँग नसुनी जबरजस्ती त्यही 2078 सालको जनगणनालाई मात्रै आधार मानेर अगाडि बढ्नुभएछ भने अर्को विद्रोह हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीसँग छलफल गर्नुपर्छ, हामीले पठाएको विषयसँग हुनुपर्छ भनेर भनिरहेको छौँ। तर मैले सुनेअनुसार चाहिँ अब उनीहरू संशोधनकर्ताहरू जम्मा 40 जना छन् अरे त्यहाँ सामाजिक विकास समितिमा, अनि उनीहरूलाई बोलाउने, त्यस पछाडि राजनैतिक दलहरूलाई बोलाउने अनि टुङ्ग्याउने पक्षमा छ बहुमतका आधारमा। यदि त्यसो भएर यो मैले अघि जुन भूभाग भने त्यो भूभागको जनताहरूले को चाहिँ मातृभाषा कुनै पनि पढेन भनेदेखि चाहिँ अब विद्रोह र उसको लागि चाहिँ एकदम तयारी हुनुपर्ने अवस्था देखियो।
अब भाषिक विद्रोह हुन्छ अब।
भाषिक विद्रोह हुन्छ होइन, जहिले पनि अब सहेर उ गरेर त भएन नि त यो त।
अर्को दाइले यो अब भाषिक विद्रोह हुन्छ यो ठिक छ। अर्को चाहिँ अब चाम्लिङ हजुर चाहिँ किराँत राई चाम्लिङ खामातिमको चाम्लिङ समुदायको संस्था किराँत चाम्लिङ खामातिमको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अध्यक्षको हैसियतले चाम्लिङहरू पनि अब प्रदेश एकको सरकारी कामकाज भाषा चाम्लिङ भाषा हुनुपर्छ भन्ने आधारहरू चाहिँ के हुनसक्छ? हजुरले के भनिरहनु भएको छ?
ए अब यो अधिक जनसङ्ख्याको कुरोहरू आइरहेको छ होइन। अब यो चाहिँ के भने भाषागत कुरोहरूलाई चाहिँ पहिलादेखिकै जब संविधान निर्माणको क्रममा 2068 सालमै हाम्रो लोकेन्द्र विष्टको अध्यक्षतामा एउटा राज्य शक्ति पुनर्संरचना आयोग बन्यो, समिति बन्यो। त्यो समितिले नै के भनेको छ भने भाषिक आधार, पहिचानको आधारमा भाषिक पनि भनेको छ क्या, भाषागत पनि भनेको छ।
ए हो, पहिचानको आधारमा भाषा पनि।
भाषा पाँचवटा आधारहरू छ, त्यसमध्येमा अरूतिर म गएन, एउटा आधार चाहिँ भाषा पनि हो, भाषागत आधारमा पनि हो। अर्को कुरो यो स्थानीय तहहरू चाहिँ पालिकाहरूको निर्माणको क्रममा लवदेव अवस्थीको, लवदेव अवस्थी होइन कि
भाषा आयोगको पूर्व अध्यक्ष लवदेव अवस्थी।
लवस्ती होइन, त्यो स्थानीय तह पुनर्संरचना आयोगको ऊ चाहिँ अर्कै हुनुहुन्छ, के बलदेव के पो भन्ने हुन्छ, अहिले थाहा ठ्याक्कै थाहा भएन।
ठिक छ, ठिक छ।
उहाँहरूको समितिले बनाएकोमा पनि के छ भनेदेखि स्थानीय तह निर्माण गर्दाखेरि, पालिकाहरू निर्माण गर्दाखेरि, वडाहरू निर्माण गर्दाखेरि चाहिँ जातिगत र भाषागत सघनतालाई पनि आधार बनाउनुपर्छ भन्ने खालको एउटा क्राइटेरिया बनाएको थियो क्या।
ए हो,
तर यो राजनैतिक दलहरूले आफू जहाँ जहाँ चुनाव जितिन्छ जुन जुन हुन्छ त्यही तरिकाले बनाए, त्यो सबै हटाए। भाषागत कुराहरूलाई चाहिँ, भाषागत र जातिगत आधारहरूलाई चाहिँ सबै
ए
हटाइदिए। यसले नै हामीलाई पहिलो मार्च चाहिँ त्यहाँदेखि सुरु भयो। अब अहिले हामी किराँत राई चाम्लिङ भाषा नै सरकारी कामकाजको भाषा किन हुनुपर्छ भन्ने कुरोतिर म जान्छु। त्यसमा चाहिँ अधिक जनसङ्ख्या भनेर भाषा आयोगले भनेको छ। अधिक जनसङ्ख्याको हिसाब किताबले चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ गाउँ नगरपालिका होइन, दिक्तेल रूपाकोट मजुवागढी गाउँपालिका, साकेला गाउँपालिका, अनि दिक्तेल रूपा के अरे दिप्लुङ चिचुङमा गाउँपालिका, टेहाङ गाउँपालिका, अनि यता उदयपुरको लिमसिङबुङ गाउँपालिका, यिनीहरू चाहिँ चाम्लिङ राईहरूको एकदम सघन बसोबास भएको, अधिक जनसङ्ख्या बसोबास भएको ठाउँहरू हो।
नगरपालिका, नगरपालिका,
त्यहाँनिर त उनीहरूले पालिका स्तरमा पनि र सरकारी काम पालिका स्तरमा पनि चाम्लिङ भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्छ, त्यो बनाउनु पर्ने अवस्था छ त्यहाँ, पालिका बनाउनु पर्ने अवस्था छ।
पालिका छ।
त्यति मात्रै होइन, अब त्यस पछाडि उता जन्तेढुङ्गा गाउँपालिकामा पनि छन् होइन, केप्लासगढीतिर पनि हुनुहुन्छ, ओखलढुङ्गातिर पनि हुनुहुन्छ चाम्लिङहरू। अनि अब उदयपुरको पनि अधिकांश गाउँपालिका नगरपालिकामा छ होइन, त्यो तिरुगा नगरपालिकामा पनि छ, थुप्रै छ। अनि उता के अरे चौडण्डीगढी नगरपालिका, बेला नगरपालिका, सुनसरीको धरान नगरपालिका, यस्तोमा थुप्रै छ क्या चाम्लिङहरूको अधिक बसोबास भएको जनसङ्ख्याहरू थुप्रै छ। त्यति मात्रै होइन, प्रदेश नम्बर 1 को 14वटै जिल्लामा चाम्लिङहरू छरिएर बसेका छ।
ए हो, 14।
मोरङमा पनि छ, झापामा पनि छ, हाम्रो सङ्गठन पनि छ किराँत चाम्लिङ खाम्बा तिम्बुको।
हो,
यसरी 14वटा जिल्लामा छरिएर बसेको र अधिक जनसङ्ख्या पनि भएको एउटा आधार त्यो भयो, अधिक जनसङ्ख्या त्यो भयो होइन।
एउटा अधिक जनसङ्ख्या 14 चाहिँ जिल्ला।
दोस्रो चाहिँ भाषा आयोगले नै तयार गरेकोमा चाहिँ भाषा स्तरीकरणको कुराहरू आएको छ। भाषा स्तरीकरणमा चाहिँ किराँत राई बान्तवाको पनि छ, मैले चाम्लिङको मात्रै भने अहिले होइन। चाम्लिङको चाहिँ शब्दकोशहरू चाहिँ चारवटा पाँचवटा जस्तो निर्माण भएको छ। एउटा भाषा आयोगले नै प्रकाशन गरेको छ, एउटा खाम्बा तिमीले गरेको छ, व्यक्तिगत रूपमा पनि 4-5वटा शब्दकोशहरू निर्माण भएको छ चाम्लिङ भाषामा शब्दकोशहरू।
चाम्लिङ भाषामा काम भएको छ,
अनि अर्को कुरो चाहिँ व्याकरण पनि निर्माण भइसकेको छ हाम्रो। कक्षा 1 देखि 8 कक्षासम्ममा हाम्रो पाठ्यपुस्तकहरू पनि तयारी भइसकेको छ र 41वटा विद्यालयहरूमा चाहिँ चाम्लिङ भाषाहरू पठन पाठन भइरहेको छ।
पठन पाठन
कक्षा 1 देखि 5 कक्षासम्म, 6 देखि 8 कक्षासम्म चाहिँ अब हुने क्रममा छ। त्यस कारणले गर्दाखेरि त्यो भाषा स्तरीकरणको मापदण्ड पनि चाम्लिङ भाषाले पुरा गरेको अवस्था हो। दोस्रो अर्को कुरो चाम्लिङ भाषाहरूको थुप्रै लिट्रेचरहरू छ, 200-300 भन्दा पनि बेसी साहित्यिक
पुस्तकहरू किताबहरू
पुस्तकहरू निर्माण भएको छ भनेदेखि अब हाम्रो धार्मिक क्षेत्र र संस्कार संस्कृतिको क्षेत्रमा पनि हाम्रो सृष्टिदेखि होसुङ रिलुङसम्म 3 भाग प्रकाशन भइसकेको छ।
मुन्दुम।
मुन्दुमको अब त्यो चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र विभागमा पढाइ हुन्छ, एउटा पोखरा विश्वविद्यालयमा हाम्रो मुन्दुमहरू पढाइन्छ हुन्छ। यसरी भाषा स्तरीकरणको हिसाब किताबले पनि चाम्लिङ भाषा चाहिँ सक्षम र सबल भइसकेको छ। अघि मैले भनेको थिएँ नि तपाईँलाई मिडियाको कुराहरू। मिडियाको कुरामा चाहिँ नेपाल टेलिभिजनको इटरी च्यानलबाट चाम्लिङ भाषाको हरेक बिहिबार चाहिँ 1 घन्टा हाम्रो कार्यक्रमहरू सञ्चालन हुन्छ, रिलुङ कार्यक्रमहरू सञ्चालन हुन्छ, चाम्लिङ भाषा कार्यक्रम हुन्छ।
चाम्लिङ भाषाको चाम्लिङ भाषा कार्यक्रम।
अनि हलेसुङको त्यो हलेस भिजन एफएमबाट, भिजन एफएमबाट
भिजन एफएमबाट इमोला इमोसोला रेडियो कार्यक्रम,
हजुर इमोला इमोसोला, अनि
हलेसी एफएमबाट पनि कार्यक्रम चलाइरहेको हुन्छ।
के हो त्यो के पो इमोला इमो
इमो इला इमो रिलुङ भन्ने कार्यक्रम
हजुर, अनि उता दिक्तेलको ऊबाट पनि सञ्चालन भइरहेको छ क्या
दिक्तेल हलेसी एफएमबाट पनि कार्यक्रम आउँछ। अनि अर्को दिक्तेल अर्को दुई तिनवटा एफएमहरूमा कार्यक्रम आइरहेछ।
हजुर। हो यस्तो छ। र अनि अब हाम्रो गाउँ समिति के अरे जिल्ला समितिहरू प्राय सबै ठाउँमै छ, नगरपालिका समितिहरू, वडा समितिहरू थुप्रै ठाउँमा सञ्चालन भइरहेको छ। र कुनै पनि बेला हामीलाई हाम्रो चाम्लिङ भाषामा सरकारी कामकाजको भाषा कार्य काम गर्नको लागि बाधा छैन, सक्छौँ, हामी सक्छौँ र हामी त्यतिले आवश्यकता हो हाम्रो, हामीले माग पनि गरिरहेका छौँ। यी आधारमा चाहिँ चाम्लिङ भाषा प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा हुनुपर्दछ। र मैले अघि 6-7वटा जस्तो गाउँपालिका र नगरपालिकाले त्यो स्थानीय तहले पनि स्थानीय गाउँपालिका र नगरपालिकामा सरकारी कामकाजको भाषा चाम्लिङ बनाउनुपर्छ। संविधानले अधिकार दिइसकेको छ होइन, संविधानले अधिकार दिइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 स्पष्ट व्यवस्था गरिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2078 यी कुराहरू स्पष्ट व्यवस्था भइसकेको छ। र पनि यसलाई चाहिँ अब गाउँपालिका, नगरपालिका, स्थानीय तह र प्रदेशहरूले चाहिँ एकदम व्यवस्था गरिरहेको छ। यो चाहिँ एकदम खेदजन्य कुराहरू छन्।
चाम्लिङ समुदाय सक्षमताका आधारमा पनि छ, भौगोलिक आधारमा पनि छ, जनसङ्ख्याका आधारमा पनि छ। सबै आधारहरू जे जे आधार पुर्याउनु पर्ने हुन्छ त्यहाँ प्रदेशमा त्यो पुगेको छ। भनेपछि नमान्ने चाहिँ को रहेछ?
यो नमान्ने त अब राजनैतिक दलहरूले नै यसलाई चाहिँ व्यवस्था गरेको हो। त्यो नीति निर्माण गर्ने, निर्णय गर्ने उ त राजनीतिक दलहरू नै हो। राजनीतिक दलमा पनि प्रदेश नम्बर 1 मा हेर्ने हो भनेदेखि त सबै मोरुङ र
त्यसो त नमान्ने मात्र मान्नेहरू पनि त रहेछ र त संशोधन प्रस्ताव पेस भयो
ओ त्यही त त्यही पार्टीकाले पहिला जसले चाहिँ उ गरे हुँदैन भनेर होइन के अरे यसलाई विधेयकमा पेश गरेन, तर त्यही दलभित्रका सांसदहरूले जस्तै निरन राई र विजय राईले होइन, विनोद बान्तवा र रोहित कार्कीले, राजेन्द्र कुमार राई, विद्या चाम्लिङ अनि राजन किराँती, राजेन्द्र कार्कीहरूले त पेश गर्नुभएको छ त।
विधेयकलाई। ए
त्यो चाहिँ हुबहु पास हुनैपर्छ, त्यो दुईवटा हुनुपर्छ।
अब जस्तै छलफलमा अब याखालाई बोलाएन भन्दै हुनुहुन्छ, यो याखाको चाहिँ अब समावेश त्यहाँ छलफलमा गराएन भन्दै हुनुहुन्छ, त उहाँहरूलाई यो हजुरले केही अभियान त गर्नुभयो र त उहाँहरूले यो आवश्यक छ है भनेर प्रस्ताव गर्नु होला। हजुरहरूले कसलाई भेट्नुभयो बिचमा?
हामीले जब यो विधेयक पेश हुनुभन्दा अगाडि चाहिँ गैर सरकारी विधेयकको रूपमा पेश भएको थियो त्यहाँनिर माओवादी र अनि के अरे ऊबाट जसपा नेपालबाट पेश भएको थियो, एकीकृत समाजवादीबाट। अनि त्यस पछाडि हामी चारजना गइयो, टिम गइयो।
को को जानुभएको थियो?
हामी, म मेरो संयोजकत्वमा जयकुमार राई किराँत राई प्रज्ञा प्रतिष्ठानका कुलपति, भोगिराज चाम्लिङ मुदुम्बित, अनि भाषाविज्ञ डाक्टर तारामणि राई गएर, भूपेन्द्र कुमार राई मन्त्री, त्यतिखेरका भौतिक पूर्वाधार यातायात मन्त्री भूपेन्द्र कुमार राई, अनि सामाजिक विकास मन्त्री पिके राई, अनि सांसद निरन राई, विजय राई, शमशेर राई, रोहित कुमार कार्की, उद्धव थापा, हिक्मत कार्की, अनि पाण्ड के अरे हाम्रो प्रदीप सुनवार, राजन किराँती लगायत थुप्रै सांसदहरूसँग भेटघाट गरेर
पाँच कर्ण राई, ए यो त एउटा राम्रो काम पनि गरिरहनु भएको छ। जस्तै प्रदेश एकमा चाम्लिङ भाषा पनि प्रदेश सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर सबै सांसदहरूलाई सम्झाइसक्नु बुझाइसक्नु भएको रहेछ त।
सबैलाई बुझाइसकेको छौँ हामीले।
अब पनि उहाँहरूले मानेन भने चाहिँ अब भाषिक विद्रोह गर्छौँ भन्नुभयो रहेछ नि, त्यो एकदम स्ट्राटेजिकली रूपले आइरहनु भएको रहेछ।
हजुर हजुर,
पहिले जसलाई भन्नुपर्ने भनिसक्नु भएको छ।
भनिसकेको छौँ हामीले।
अब छलफलमा जसलाई सहभागी गराउनु पर्ने उनीहरू माननीयहरूले संशोधन प्रस्ताव पनि पेस गरिसकेको छ।
हो हो।
अब त जस्तै
अब गर्ने काम
अब प्रक्रिया के हुन्छ यसको?
अब हामीले भनिरहेको छौँ। अब जुन संशोधन कर विशेषज्ञहरू भनेर उनीहरूले बोलाए, सामाजिक विकास समितिले लास्टमा निर्णय गरेर सायद अब केही दिनभित्र निर्णय गर्छ होला।
ए
निर्णय गरिसकेपछि यो भाषालाई चाहिँ गराउने भनेर उसले अनि प्रदेशमा पठाउँछ, प्रदेश सभामा, प्रदेश सभाको बजेट अधिवेशनमा पास गर्ने भन्ने खालको त्यो यो कार्य योजना छ अरे भन्ने कुरो बुझिनमा आएको छ।
ए ए त्यो बहुमतले पास गरे।
तर त्योभन्दा अगाडि चाहिँ अब उनीहरूले गलत मान्छेहरूलाई विशेषज्ञको रूपमा जसलाई बोलाए त्यो नै गलत मान्छेहरू छ।
अब खबरदारी त गर्न परिरह्यो, खबरदारी गरिरहनु भएको छ।
हजुर हजुर, हामीले अझै गरिरहेका छौँ र अझै पनि हामी गएर खबरदारी गर्छौँ होइन। किनभनेदेखि यो भाषाको विषयमा अलिकति म भन्छु है।
हुन्छ।
भाषाको विषयमा अघि मैले भने रोजगारीको लागि पनि भाषा चाहिने रहेछ भनेर भनियो। तर हाम्रो यो राईहरूको यो जुन मातृभाषा छ, यो सबै 26 भाषी राईहरूकै मातृभाषा छ। चाम्लिङ, बान्तवा, कुलुङ, थुलुङ, साङपाङ, यिनीहरू उहाँहरू छन्नासिङहरूको जुन मातृभाषा छ, त्यो मातृभाषा चाहिँ रोजगारी र हाम्रो सामान्य एकअर्काको कुरा गर्ने माध्यम मात्रै होइन, त्यो हाम्रो जीवन पद्धतिसँग जोडिएको हो हाम्रो मातृभाषा। हामी प्राकृतिक पुजारी, हामी चुला पूजा गर्छौँ। हाम्रो उत्पत्ति पनि यही भूमिबाट भएर हामी भूमिपुत्र, हामी मर्दाखेरि पनि त्यही भएर हामी यही भूमिमा समाधिस्थ हुन्छौँ। र त्यो भूमिपुत्र हामी प्राकृतिक पुजारीहरू किन हो भनेदेखि हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू चाहिँ हामीले हाम्रो चुलामै गर्छौँ।
हो।
चुलामा गर्दाखेरि हामीले हाम्रो मातृभाषामा गर्नुपर्छ, फेरि त्यो कुनै अन्य भाषामा गरेर हुँदैन होइन। यो खस नेपालीमा, अङ्ग्रेजी, यो संस्कृतहरू त धेरै परको कुरा भए।
पुर्खाले बुझ्ने भाषा आफ्नै मातृभाषामा।
आफ्नै, किनभने हाम्रो पुर्खाहरूले त हाम्रो भाषा चाम्लिङले चाम्लिङ बुझ्थ्यो, बान्तवाले बान्ता भाषा बोल्थ्यो। अझै चाम्लिङको भाषा, चाम्लिङको चुला पुज्नको लागि बान्तवाले पुजेर पनि भएन, थुलुङले पुजेर पनि भएन, थुलुङकोमा बान्तवाले होइन, साङपाङकोमा चाम्लिङले पुजेर पनि भएन, किनभने त्यो हाम्रो पुर्खाहरूले त त्यो पुज्दैन थियो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो चुला पुज्नको लागि हाम्रै भाषा चाहिन्छ र हाम्रो विवाहदेखि मृत्युसम्मको लागि पनि हामीले हाम्रै भाषामा नै गर्नुपर्ने हुन्छ। हाम्रो दयोखाम रुङ्रीका प्लिमा प्लिफाचा भनेर जुन हाम्रो छोरी दिने अनि बिहेको एउटा महत्त्वपूर्ण भाग गर्छ, त्यो सबै चाम्लिङ भाषामै गर्नुपर्छ, हाम्रो मातृभाषा।
प्लिपाछा, होसिमलुलुङ प्लिपाछा, होसिमलुलुङ प्लिपाछा चाम्लिङ भाषा भन्नु पर्यो।
हजुर, मलाई अलिकति त्यसमा अलिक कन्फ्युज हो। यी लगायतका सम्पूर्ण कामहरू चाहिँ जन्मँदाखेरि पनि चुलामा छोरा बच्चाहरूलाई देखाउनु पर्यो हाम्रो, होइन? मृत्यु हुँदा पनि चुलामा देखाउनु पर्यो। मृत्यु पछाडि पनि चुलामा नै हामीले बोलाएर हाम्रो धिरीनाम छिरिनाम उधौली बोलीमा चाहिँ हामीले हाम्रो पुर्खालाई सम्मानपूर्वक खाना दिन्छौँ, बोलाउँछौँ, होइन? त्यो सबै हाम्रो भाषामा चाहिन्छ क्या।
त्यो उसकोले चाहिँ यो भाषाले चाहिँ अब संस्कार पनि बचाउँछ भाषा।
बचाउनु पर्यो। अनि संस्कार मात्रै होइन, त्यो हाम्रो अस्तित्व पनि त्यसैमा बच्छ त्यो, होइन?
हो, चाम्लिङको भनेर अब थाहा पाउनुलाई।
न त चाम्लिङको हो भनेर थाहा पाउनको लागि त्यो हुनुपर्छ। र हाम्रो पुर्खाहरूलाई सम्मान हुन्छ, पुर्खाहरू खुसी पनि हुन्छ। पुर्खा खुसी भयो भनेदेखि हाम्रो हरेक हाकेताकेको कामहरू पुरा हुन्छ भन्ने खालको कुरा छ। यसले गर्दाखेरि पनि, यीको आधारहरूले गर्दाखेरि पनि हाम्रो भाषा बचाउनु पर्नेछ, बचाउनु पर्छ।
ओ
संविधानले हामीलाई अधिकार दिएको छ। त्यो अधिकार लिएर जाने प्रतिनिधिहरू चाहिँ हाम्रो सांसदहरू हुन्। ती सांसदहरूले त्यो जिम्मेवारी र त्यो जवाफदेही उत्तरदायित्व पुरा गर्नुपर्छ।
ओ यो जिम्मेवारी नै उहाँहरू जस्तै प्रदेशमा अब यसलाई पारित गराउने काम समुदायको जे आवश्यकता छ त्यसलाई त गर्ने होला सांसदहरूले। अनि यो अहिले जरुरी आवश्यकता जुन हजुरले भन्नुभयो संस्कारदेखि सबै संस्कृतिसम्म बचाउनको निम्ति भाषा चाहिन्छ भने, र पनि भाषालाई सरकारी कामकाजको रूपमा मान्यता दिएन भने त्यो त भाषा मार्ने अभियान नै हुन्छ नि फेरि।
हो, हजुर, त्यो त हो त, जरुर हो। बाँच्नु त पर्यो हामीले, होइन? अब दिक्तेल रूपाकोट मजुवागढी अर्थात् अब दिप्लुङ चिङचुङमा गाउँपालिकामा सबै राईहरू छ त्यहाँनिर, केही अन्य भाषीहरू पनि हुनुहुन्छ, होइन?
हो
त्यहाँनिरको सरकारी कामकाजको भाषा चाहिँ त्यहाँको बोर्डमा चाहिँ, होइन, खोटाङको सम्पूर्ण प्रदेश कार्यालयहरूको बोर्डमा चाहिँ हाम्रो भाषा चाहिँ हुँदैन भनेदेखि हामीले कति आत्मग्लानी, हामी कति डोमिनेट फिल गर्नुपर्छ होला, होइन?
हो हो यो राम्रो कुरा हजुरले राख्नुभयो।
त्यसको लागि पनि अब जरुरी हुन्छ हामीले।
यो भाषा अभियानको निम्ति दाइले यत्रो कुरा राख्नुभयो र यो राम्रो अभियान पनि गरिरहनु भएको रहेछ। प्रदेश 1मा चाम्लिङ भाषा पनि सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर सरकारवालाहरूसँग छलफल पनि गरिसक्नु भएको छ।
हजुर,
सम्बन्धित मान्छेलाई यो कुरा यस्तो हुनुपर्छ भनेर बुझाइसक्नु भएको छ।
हो
याखा यो अभियानमा निरन्तर रहेछ।
हजुर,
आफ्नो मातृभाषामा शपथ खान त डराउने माननीयले के काम गर्छ होला भन्नु के नाम त नभनौँ, दाइले माननीयहरूलाई त्यो आफ्नो भाषामा खाऊ है भनेर त कतिलाई भन्नुभएको होला नि,
त्यही त, हो त्यही त, सबैलाई भनेको हो नि त, भने हो नि,
तर डराउँदो रहेछ अहिले त्यो त।
त्यही त। अब यो त अब विधायिका सांसदबाट, संसद सचिवालयबाटै नोटिस नै गरिएको छ नि, होइन? तपाईँहरूले चाहनेहरूले चाहिँ 3 दिनभित्रसम्म चाहिँ त्योहरू पेस गर्नुहोला आफ्नो मातृभाषा।
आफ्नो भाषामा मातृभाषामा शपथ खान चाहने माननीयहरूले 3 दिनभित्रमा निवेदन पेश गर्नुहोला भनेर सरकारले नै आह्वान गरेछ।
हो, तिलक सर, तपाईँलाई एउटा कुरो भनौँ।
हो, त्यस्तो हो हजुर,
यो संस्कृत भाषामा एकजना मधेसको सांसदले उखानुभयो क्या, संस्कृत भाषालाई चाहिँ योभन्दा अगाडिको 78 सालभन्दा अगाडिको जनगणनाले मातृभाषा भनेको थिएन क्या, त्यो थिएन।
शपथ खानु।
तर मातृभाषामा मात्रै शपथ ग्रहण गर्न पाउने भन्ने तरिकाले आह्वान भएको थियो, तर उहाँले संस्कृतमा खानुभयो।
ए ए
2078 सालमा चाहिँ घुमाइ फिराइ संस्कृतलाई पनि मातृभाषा बनाएर आएको छ क्या अहिले। तर मातृभाषाको रूपमा चाहिँ कसैले पनि बोल्दैन अहिले, चाहे त्यो पण्डितहरू नै होस्, पुजारी नै होस्, घरमा उनीहरूले पढ्ने मात्रै हो, पढ्ने मात्रै हो।
बोल्दैन, पढ्ने मात्र हो, लेखेकोलाई पढ्ने मात्र
त्यो उनीहरूको संस्कारहरू गर्दाखेरि पूजाआजा गर्दाखेरि मात्रै संस्कृत भाषा बोल्ने हो। हाम्रो भाषा त हामी त बोल्छौँ नि त, होइन?
हो। हो,
हाम्रो घरमा बोल्छौँ, गर्छौँ, तर थिएन त्यो गरेछ। अब हाम्रो सांसदले चाहिँ मान्नु भएन, अब के भन्ने?
मैले तपाईँले भन्नुभएको याद छ कि जो चाम्लिङ समुदायका सांसद हुनुहुन्छ दाइले फोन गरेर लो खानु पर्छ भने सबैलाई भन्नुहुन्छ कि भनिरहनु भएको छ कि अहिले पनि भनिरहनुहुन्छ कि नयाँ मान्छेलाई जो आउनुहुन्छ चाम्लिङ भाषामै भनेर भनिरहनु भएको छ।
हो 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 हो
त्यो अब आफ्नो ठाउँमा छ, उहाँहरूले खानु नखानु त्यो अहिले नामहरू नभनौँ।
हजुर,
अब हामी अन्तिम अन्तिममा पनि छौँ दाइ, केही बाँकी रहेको कुरा यो भन्नुपर्ने थियो भन्ने थियो भने केही हजुरले राखिदिनुहुन्छ कि?
यो विषयमा चाहिँ म मुख्य कुरो चाहिँ अहिले सान्दर्भिक र तात्तातो विषय चाहिँ के छ भनेदेखि प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषाको विषयमै म बोल्न चाहन्छु। त्यो चाहिँ के छ भने अहिले जुन सरकारी कामकाजको भाषाको रूपमा विधेयक पेश भयो पिके राईबाट, र हुबहु त्यही भाषालाई चाहिँ भाषा मात्रै सरकारी कामकाजको भाषा चाहिँ पास भएर गयो भनेदेखि हामीलाई कस्तो असर पर्छ भन्ने कुरो, हामीले के के गुमाउँछौँ भन्ने कुरो म भन्न चाहन्छु।
हो,
पहिलो कुरो त हाम्रो, मैले अघि पनि भने तपाईँहरूलाई, खोटाङ, भोजपुर, उदयपुर, सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवासभाको जिल्लाहरूमा मातृभाषा, त्यहाँको मातृभाषा कुनै पनि मातृभाषा रहँदैन, उनीहरूले बुझ्नै रहँदैनन्। अनि हाम्रो जुन एउटा अस्तित्व, हाम्रो पहिचानहरू हुन्छ, त्यो कुन ठाउँमा पुग्छ होला? हामी मान्छे मात्रै हुन्छौँ, ऊ चाहिँ रहँदैन त्यो। अब जिल्ला स्तरको कार्यालयहरूमा चाहिँ प्रदेश स्तरको कार्यालयहरू चाहिँ कुन कुन हुन्छन् भनेदेखि अब प्रायः जस्तो सबै विकाससँग सम्बन्धित कार्यालयहरू सबै प्रदेश स्तरकै हो। सङ्घीय स्तरको कार्यालयहरू चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला हुलाक कार्यालय र जिल्ला समन्वय समिति कार्यालय, यति मात्रै प्रदेश हो। त्यसमा चाहिँ यति मात्रै सङ्घीय स्तरको कार्यालय हो। त्यहाँ चाहिँ प्रदेशको सरकारी कामकाजको भाषा लागु हुँदैन। अरू कार्यालयहरूमा चाहिँ जिल्ला शिक्षा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला पशु कार्यालय, सिँचाइ कार्यालय लगायतको अरू सबै कार्यालयहरूमा चाहिँ त्यहाँको बोर्डमै त्यो नाम हुन्छ, हाम्रो भाषा चाहिँ त्यहाँ रहँदैन। भनेदेखि हाम्रो आत्मसम्मान त्यहाँदेखि कहाँ पुग्ला हाम्रो आत्मसम्मान, होइन? त्यहाँको चाम्लिङहरू भनेर चाम्लिङहरूले हामी चाम्लिङ हौँ भनेर गर्व गर्ने ठाउँ पनि रहँदैन, बान्ताले बान्ता भन्नुहोस् न, अरूले पनि रहँदैन त्यो। यस्तो अवस्था आउन नदिनको लागि अहिले जतिवटा त्यो संशोधन प्रस्ताव पेश भएको छ, यो संशोधनको प्रस्तावको पक्षमा चाहिँ पेश गर्ने सांसदहरू र राजनीतिक दलहरूले पनि संशोधन पेश भएअनुसारको प्रस्तावहरू अनुसार चाम्लिङ र बान्तवालाई पनि अनिवार्य पास गराएर लानुपर्छ गर्नु हो। समुदायको तपाईँ प्रदेश सभा सदस्यहरूले चाहिँ हाम्रो आवाजलाई प्रतिनिधित्व गर्नुहुन्छ, एउटा कुरो। दोस्रो कुरो, अनि दोस्रो कुरो चाहिँ म के आह्वान गर्छु भनेदेखि किराँत राई चाम्लिङ खाम्बातिमको जिल्ला कार्य समितिहरू छन्, पालिका कार्य समितिहरू छ, वडा कार्य समितिहरू छ, तपाईँहरूले पनि यस्तो यस्तो अवस्था आउने पर्यो, हामीले शिर ठाडो पारेर बाँच्ने अवस्था नआउने अवस्था छ, त्यसको लागि चाहिँ जसरी पनि तपाईँहरूले चाम्लिङ भाषा र बान्तवा भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउनुपर्छ, थप गर्नुहोस्, नत्र भने तपाईँहरूलाई फेरि गाउँ निषेधको अवस्था हामी सिर्जना गर्छौँ भन्ने तरिकाले चाहिँ सम्पूर्ण खाम्बातिमका सदस्यहरू, पदाधिकारीहरू र चाम्लिङहरूले पनि यही तरिकाले आवाज उठाउनु पर्यो र दबाब सिर्जना गर्नु पर्यो। होइन भनेदेखि फेरि हामी इतिहासबाट र ऊबाट ठगिन्छौँ। हामी हाम्रो चिहानमा चाहिँ पछ्याटो छोरा नातिहरूले तिमीहरूको अकर्मण्यताले र लाचारीपनले गर्दाखेरि चाहिँ हाम्रो भाषा चाहिँ यहाँ जिल्लामा कहीँ पनि देखिएन, मरेर गयो, थुक्का भनेर थुक्नु चाहिँ नपरोस् भन्ने एउटा कुरा राख्दछु। र अर्को कुरो चाहिँ यदि यति गर्दा गर्दै पनि हाम्रो माग अनुसारको भाषाहरू सरकारी कामकाजको भाषा बनेनन् भनेदेखि चाहिँ फेरि एउटा कडा आन्दोलनको लागि चाहिँ तयारी हुनुपर्छ। त्यो आन्दोलन दुईटा रूपमा हुन्छ, एउटा सडकमा हुनसक्छ, अनि अब यो हामीलाई धोका दिनेहरूलाई प्रवेश निषेधको कार्यक्रमहरू हुनसक्छ, र अर्कोको चाहिँ आउँदो चुनावमा स्थानीय त्यो गाउँपालिका र नगरपालिकाको चुनावमा अब किन चाहिँ त्यो 5-6वटा गाउँपालिका के अरे पालिकाहरूले जस्तै दिक्तेल रूपाकोट, हलेसी तुवाचुङ, साकेला, दिप्लुङ चिचुमा, खोटेहाङ र लिम्चुङ गाउँपालिकाले किन अहिलेसम्म चाहिँ सरकारी कामकाजको भाषा चाम्लिङ घोषणा नगरेको हो? तपाईँहरू यसरी नै गर्नुहुन्न भनेदेखि अर्को पटक अहिले यसरी काम नगर्ने सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ निषेध गर्नुपर्छ।
निषेध हुने भयो,
र हामीले माग अनुसार हामीले चाहेअनुसारको जसले काम गर्छ ती व्यक्तिहरूलाई चाहिँ गाउँपालिका, नगरपालिका र प्रदेशमा चाहिँ फेरि चाहिँ अनि निर्वाचित गराउनु पर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
यति नै हो।
सितिमी पडकास्टमा आएर आफ्नो कुरा राखिदिनु भयो, यो समुदायको कुरा हो, पहिचानको कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद। यो कार्यक्रम तपाईँहरूले पनि आयोजना गरिदिनु भयो होइन। कतिपय कुरा मैले संस्थागत कुराहरू पनि राख्नु पाएँ र कतिपय कुराहरू चाहिँ आह्वान पनि गर्नु पाइयो। अब यो आह्वान गरे अनुसार काम सम्पन्न भयो भनेदेखि हामीलाई धेरै हाम्रो योजनाअनुसार काम गर्न सम्भव हुन्छ। धन्यवाद तिलक सर।
हुन्छ, धन्यवाद।